मिमीको घर आइपुग्यो। यस्तो भिडियो गर्नु पनि अलिक अप्ठ्यारो हुन्छ क्या। अब सघाउन आएको हो कि भिडियो गर्न आएको हो कि यो भ्युज कमाउन आएको हो कि। रजिन रजिन यता आएको मिमीलाई आज सघाइदिउँ कि भनेर यसो बाउसे गरिदिनु कि त्यहाँ ढोड काटिदिनु कि के भन्दै हुनुहुन्थ्यो। लुडी पनि काटिदिनु पर्ने, के हानिदिनु पर्यो त अब।
सरले पो जानु पर्यो भरे माथि र उसको के पो अरे
कसकोमा? यता सुन्नु न।
आमा बाउलाई
आली लाउने मान्छे भएन भने यसो खबर गर्नु न मलाई, म आउँछु फेरि। मिमीले के लिएर आउनुभयो गाँठेलो? काम गर्ने मान्छेहरूलाई बुढी मान्छेले दुःख नगर्नु भएको हुन्थ्यो नि त मिमी, दुःख नगर्नु भएको हुन्थ्यो नि त।
खाउन होइन, मेरो मनको कुरो नि त, मेरो बाबु मनको कुरो।
माया ममता राख्नु भएको होला।
अब भोलि मर्छु,
हेर डोकोमा हेर्नु त ल, चुइँ चुइँ बुढी मान्छेलाई।
भोलि मर्छु।
राम राम राम।
के खाऊ भनेर पानी सर्बत अस्ति जाँडमा आयो,
केरा
ओहो यो त धेरै ल्याउनु भएछ नि त मिमी।
भोलि खाऊ न राख, नभए लान्छु, भोलि पनि ल्याइदिन्छु।
भाइ उनी हाल्नु है, नि
बुढी मान्छे
बुढी मान्छेले त हेर त लु,
खाऊ न भनेर
त्यो चाहिँ निने ल्याइदिनु भएको है कुकुरले।
सर्बत पानी केरा बोकेर आउनुभएछ मिमीले।
के गर्नु, अनि के गर्नु?
बुढी मान्छे,
अस्ति
हामी यहाँ काम गर्ने मान्छेहरूलाई
गर्नुभएको थियो, जाँड थियो, भोलि दुखेर छान्नै सकिनँ, छैन भने मलाई पापै नलागोस्, सिसाइ मारे मैले मेरो बाबु। के गर्नु,
हेर्नु त ल, चुइँ चुइँ बुढी मान्छेले भारी
खानु न, भोलि पर्सि ल्याइदिन्छु। भोलि नखाऊ, अहिले नखाऊ,
गाँठे।
खाऊ न। कति छन् साथीहरू बोला।
तलतिर तिनजना छन्।
ए खाने खाऊ न, खाने
हुन्छ मिमी, यो त धेरै खाइसकिँदैन यत्रो।
सर्वोत्तम पानी जाँड के छैन, को को खान्छौ जाँड, को को खाँदैनौ जाँड?
हुन्छ हुन्छ।
जाँड पर्सि ल्याउँछु कि भोलि ल्याउँछु?
दुःख मिमी नि मिमी, दुःख नगर्नु बिचै।
होइन होइन, मेरो धर्म हो, मेरो घर सेवा मेरो धर्म हो। यो पनि धर्म
लु खाइम है मिमी, दुःख गरेर ल्याउनु भएछ।
के गर्नु अनि मायाले ल्याएको, मायाले ल्याएको, भोलि मरिन्छ। ठक्कमा किनेको अस्ति नै किनेको मेरोमा त कहाँ छ?
किन्नु भएको? किनेको र किरानी किन ल्याउनु भएको मिमी?
होइन र भए पनि मेरो माया म त नि धर्म, मेरो धर्म माया म त। भोलि मरिन्छ ए छोराछोरी हो, हो हो कि होइन?
मिमी साह्रै
केही छैन, भोलि मरिन्छ।
धर्म कर्म गर्नुहुन्छ, सेवा गर्नुहुन्छ
खाने हो, धर्म गर्ने हो। कुनै दिनमा नराम्रो बोली त्यो एकछिन 5 मिनट रिस उठोस्, 10 मिनटमा फेरि बोल्ने हो, रिस नराख्ने मान्छे।
हो नि मिमी?
जे भएको लिएर आउनु बुढी मान्छे उल्टो हामीले दिनुपर्ने उमेर
आउनु भयो, आउनु। होइन होइन, यो अस्ति केही बेला घाममा त मैले ल्याइदिनु पर्ने देऊ, के गर्नु?
निनी। ल हजुर न निनी, अब तपाईँले आशिष दिनु हामीलाई,
यो सर्बत पानी राख, भोलि पर्सि खाऊ।
हुन्छ मिमी, अहिले खान्छौँ त्यो त।
हो ल, के गर्नु छोरा?
कुकुर जस्तोले दिएको आशिष चाहिँ हामीलाई लाग्छ
बोतल चाहिन्छ, चाहिन्छ भने लानु बोतल। बोतल चाहिन्छ?
चाहिन्छ भोलि, भोलि पर्सि जाँड केमा ल्याउँछ?
खाली बोतल छ मिमी त्यहाँ, त्यो चाहिँ लग्ने।
ल ल, जाँड पठाइदिन्छु म। एक ड्रम चाहिँ फेरिसी, एक ड्रम फेरिसी हो।
हो नि त। आफ्नै भनाइ हो नि त फेरि। यो त पढा हो नि त मान्छे त, पढाइ लेखाइ नभए तापनि हङकङ
मिमीको घर आइपुग्यो। यस्तो भिडियो गर्नु पनि अलिक अप्ठ्यारो हुन्छ क्या। अब सघाउन आएको हो कि भिडियो गर्न आएको हो कि यो भ्युज कमाउन आएको हो कि, त्यस्तो के अब झ्याउ हुन्छ क्या। यो चाहिँ मलाई चाहिँ अप्ठ्यारो लाग्छ। यो के भन्छ, यो के जिगज्याग हुन्छ क्या म चाहिँ। अनि मिमीको घर चाहिँ फाइनल्ली हो। कुकुरहरू छ यहाँ भुक्दैछ। मिमी नमस्कार भाइ, के गर्दैछौ? म रजिन मिमी, रजिन रजिन। यता आएको मिमीलाई आज सघाइदिउँ कि भनेर यसो। रोपाइँ त धमाधम रहेछ नि त। मिमीको रोपाइँ हुँदैछ अरे, सघाइदिनु पऱ्यो भनेर आएको मिमी।
ल ल बाबु, धन्यवाद।
यसो के के हो सकिन्छ।
खानुको भन्दा चुट्नुको लन्ठा भने जस्तो।
यसो नि त कामै नगरे पनि हाँसे व्यङ्ग्य गर्दा मानिसको कति जग्गा र त यहाँ म अहिले भन्दैछु 16-17 बहिनी बेसी जान्थ्यौँ, सुको गोटा खेतला थियो, सुकाबाट मोहर भयो, मोहरबाट 2 रुपियाँ भयो, 2 रुपियाँबाट 5 मोहर।
ए हजुर मिमी। मिमी
खै रोपाइँ त हुँदैछ,
कति छ मिमी अब?
भर्खर हिजो हिलाएको।
ए हिजो मात्र हिलाउनु भएको?
हिजो त्यो पनि खिमेलाई बिन्ती गर्दा छोरालाई गर्दा
ए अनि अरू कामहरू के के छ अब आज?
त्यति चाहिँ रोप्नु पर्ने। खै पारी पुष्पा र
आउँदै हुनुहुन्छ पारी?
है हो, कतिजना आउँदैछन्?
पारी आउँदै हुनुहुन्छ? हजुर। पुष्पा आन्टी चाहिँ हाली डाँडामा पर्खिरहनु भएको थियो, अरू त मैले देखिनँ, आउँदैछन् अरे भन्दै हुनुहुन्थ्यो। मिश्री चोली खै को को हो?
ए हो, म त नआउने रहेछ भनेर बढी सुर्तामा मेरो बाबा
हजुर। ऊ सनम पनि आउँछु भन्दै थियो, आयो सनम?
आएको छैन।
आउँछ, रोप्छ अरे उसले भन्दै थियो, रोपिदिनु आउँछु भन्दै थियो।
मै उता हामी स्त्रीभन्दा कति छिटो पो रोप्छ।
स्त्री भन्दा।
हामी आइमै
अँ मिमी अब कति हुन्छ यसो सहयोग, के के छ कामहरू भन्नु?
भन यो।
घाँस काट्ने, आली लाउने, बाउसे गर्ने, सब गर्ने।
ल ल ल, के गर्नु बाबा, राडी भइयो।
हुन्छ मिमी।
राडी हुनु त मन थिएन, तर के गर्नु, बुढाले छोडेर गइहाल्नु भयो।
होइन मिमी,
कति दुःख भयो मेरो बाबा, मर्नु काल आउँदैन।
हजुर मर्नु हुँदैन नि मिमी, मर्नु हुँदैन नि,
त्यो माथि हजुर माथि सल्लेमा खै 18 वर्ष कि 15 वर्षको फुच्चो मऱ्यो अरे, त्यो नाति मर्नुभन्दा मेरो काल आउनु नि भने हौ मेरो बाबा।
सबै गर्नुपर्छ मिमीलाई फेरि होइन। हत्या नै छ, हत्या त। अब यहाँ गाईहरू छ, गाई ब्याक रहेछ मिमी,
के गर्नु के गर्नु, बस्ताम्बु बाबु बस्ताम्बु।
अनि सुँगुर पनि छ यहाँ।
अनि यसो डुङ्गी
दिउ नखाउ मिमी, म मेलोतिर जान्छु अब।
हो।
हजुर
ल त अनि छोरी पढ्दैछ ज्वाइँलाई भने कुखुरा काट्नु कि सुँगुरे काट्नु मन भएर पालेको बाबु भक्तमी छोरी पढ्दैछ।
के के छ कामहरू? हजुर ए छोरी बढ्दैछ।
अब I love you गर्ने बेला भयो।
अँ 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 ए
अनि लाजा कपाल छ राणीहरू, आमा दुईजना राणीहरू छौँ।
हजुर
अब छोरीलाई पनि माग्न आयो भने त ज्वाइँलाई दिनै पर्यो होइन त?
दिनु पर्यो हो नि मिमी।
हजुर हो, एकछिन नबस्छु।
होइन मिमी, म पानी खाएर चाहिँ जान्छु, पानी चाहिँ खानु पर्यो,
ल ल
अनि मेलोतिरै भेटौँ।
ल।
त्यस्तै छ गाउँतिर। भाइ कति बेला आएको? के छ हौ खबर? निनी अङ्कल, अङ्कल कति बेला? यतै यहाँ सब मिमीलाई यसो सघाइदिनु पऱ्यो भनेर आएको। के छ काम त्यहाँनिर?
बाउसे।
बाउसे गर्ने? अब रोपारहरू आइपुगेको छैन रहेछन् होइन? बाउसे गरिदिनु कि त्यहाँ ढोड काटिदिनु कि के भन्दै हुनुहुन्थ्यो?
ए ऊ तल।
लुडी पनि काटिदिनु पर्ने, त्यही हानिदिनु पऱ्यो त अब। त्यस्तो छ यहाँनिर रहेछ मेलो। अब चप्पल चाहिँ यतै राख्नु पर्ला है, यति त एकैछिनमा रोपिहाल्छ नि हौ। हजुर के भन्नुहुन्छ? ए ब्लक। अब यहाँ लुडी काट्ने काम हुन्छ मेरो चाहिँ। मजाले त नकाट्नु पर्दो रहेछ नि अङ्कल, मजाले त नकाट्नु पर्दो रहेछ नि होइन? ल अब यहाँदेखि हान्दै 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 जान्छु म। अब अब आलिस पनि लागेको रहेछ। आज त सहेर रोप्ने काम मात्रै रहेछ, तर थोरै बनाएछन्।
हुँदैन पिलोले पुरै पिलो।
अर्को पनि गिलास थियो त।
आज त एउटा मान्छेलाई पिलो निचोर्नु लाउनु दुईटा पाएको छ। जिउभरि पिलो बाबु के गर्नु?
कुलो कुलो
पिलो आयो मिमी, पोहोरतिर पनि आएको थिएन पिलो त।
अनि कति बेलामा मान्छेको लुक्ताम्ने बाबु अथवा त्यो मेमा दिस्ता।
हो के अरे पोहोरतिर,
च्याउलाई पखाल्नु त।
अनि पोहोरतिर पनि आएको हो नि।
होइन होइन, पोहोर पनि आएको।
अँ पोहोरमा पनि आएको।
लुनाइ छोरी त्यसो नगरौँ न।
गाह्रो पऱ्यो है, गाह्रो पऱ्यो, पुरा गाह्रो छ।
भन्नु मान्छ लुक्ताम बाहिर नि भन्नुपर्छ कि नभने
पोडकास्ट सुन्दै घाँस काट्दै रमाइलो छ। ब्रेकमा जाँड, म जाँडै खाइहाल्छु नि मिमी।
बाबुलाई चाहिँ यो ल्याइदियो जाडै खानु। ल ल, सरले पो जानु पर्यो भरे माथि।
बिताइसक्यो हो है। कसकोमा?
र उसको के पो अरे
यता सुन्नु न, सिंहबहादुर दाई छँदैछ, आलीहरू के गर्ने अनि एक भाइ खोजिदिनु। अँ त ज्वाइँले जोत्दाखेरि माथि त्यत्रो निकालिदियो नि दिनेशको बाउ थियो।
के भयो पप्पाई? ल के भयो? गोरुलाई दुःख दियो, आली बिगारिदियो। घामले चाहिँ आज बिताइरहेछ, यस्तो चर्को घाम लाग्यो हजुर, डेन्जर घाम लाग्यो क्या आज। रोपाइँ यति हुँदैछ, तर यो अलिक स्लो मोसनको रोपाइँ हुँदो रहेछ क्या यहाँ। ड्याङडुङ हानिदिनुपर्छ, अस्ति हामीले गरे जस्तो। अरे हामी चाहिँ केटा केटाहरू थियौँ, केटीहरू पनि भर्खर भर्खरको हिलाउँदै साउँदै त्यो भीष्महरूको क्या। अँ
उता त्यो त हिँड्दै जाँदा मम्मीको के।
त्यहाँ त हामीले कम्ती गरेको थियो त, एकै दिनमा हामीले त यत्रो तलसम्म पो गरेको थियो त यिनीहरूको। यहाँ त यति ढिलो खालको रोपाइँ हुँदो रहेछ यहाँ त। मान्छेहरू पनि अब अलिक पाको पाको हुनुहुन्छ, बिस्तारा गर्ने खालको सबैजना। म त ल्याम्लुम हानिदिने होला भनेर आएको, ल्याम्लुमै भएन क्या।
काली निग्रोको अचार सक्यो आजदेखि। अनि यो उसको अदुवा
हामी उहाँ आलो आलो पकाएर खान पाइँदैन, बुढी मान्छे कहाँ कहाँ गएर गरेर कालिदिङ्ग्रोको अचार हो।
3 डब्बा पो बाँडेको थिएँ, एक डब्बी सानो।
यो चाहिँ
त्यो अदुवा खाँदैन कान्छालाई चाहिँ, माइलालाई चाहिँ निङ्ग्रोको थियो।
यहाँ छ घन्टै उहाँलाई।
अदुवाको चाहिँ मिठो, अदुवाको चाहिँ मिठो थियो होला।
नखाने?
यता माइला ए खाउने थाल्ने।
म त बुढोकोमा खाने क्या भए उता दिनु
काइली खाँदैन के।
यो त ऊ चिसो बास्ना यता बाबु
ए
ए ल।
आँपको बनाउनु पर्ने कहिले।
छोड्यो पर्दै गयो गुन्टी खेल्यो कि मङ्गलबार खाने गर्नु, मङ्गलबार खानुपर्छ।
चोट यो
अनि ऊ के अरे धान त रोपिसक्नु भएन?
सक्यो बाबु, यहाँ त बाँकी छ।
भदै भदैनी र भदै ज्वाइँ आएको नसकेर के गर्नु
ग्रामगुडुम गरिदिइहालेँ क्या? भदै नि ज्वाइँले ग्रामगुडुम गरिदिइहाले।
के को भदैनी चाहिँ त बाबा बिरामी भएर 2 दिन गएर हिँड्यो गर्ने 12 बज्यो नि।
ए
बन्दना सोनी हिलाउने आउने हरि बेपत्ता भयो।
को आयो।
अहिलेसम्म यो गरा चाहिँ कटिसकियो। तल्लो गरामा जानुपर्ने हुन्छ। परदेखि यहाँदेखि यस्तो यहाँ आइपुग्यो। अब त साँझ साँझ पनि भइसक्यो, कति बज्यो हो थाहा छैन, थाहा छैन। यसलाई पनि खलास हानेर अब चाहिँ घरतिर लाग्नुपर्छ। झ्याउकिरेको आउनु थालिसक्यो। यो हात कस्तो हुन्छ भने यस्तो हुन्छ क्या, मासु सर्छ यसरी। यसरी काम नगरेको त थुप्रै भयो नि त, घाँस नकाटेको त थुप्रै वर्ष भयो।
के गर्छौ छोराछोरी हो, धेर थोरको त कुरै छैन।
बेलुकाको अब छुट्ने टाइम भएको बेलामा
होइन, स्केल होस् न।
त्यो के हुँदैछ त्यहाँनिर थाहा पाइहाल्नुभयो होला।
भइहाल्यो नि।
हुन्छ, कहिले पो आइरहन्छ र? अनि त्यस
म त त्यस्तै गर्छु बाबु।
गफ गफ अब हुँदैछ, अब लाग्नुपर्ने हो। म चाहिँ गएँ मिमी।
हस् हजुर, ल है बाबा, धन्यवाद।
ल
ए भाइ,
ल ल ल,
छिटो बुहारी ल्याउनु नातिनी बुहारी।
हुन्छ मिमी,
ल
अनि के गर्नु त्यसले?
हुन्छ मिमी।
ल्याएर अनि घाँस काट्नु लाउनु, भैँसी दुहुनु लाउनु, आमा बाउलाई
आली लाउने मान्छे भएन भने यसो खबर गर्नु न मलाई, म आउँछु फेरि।
ल ल ल ल, म आस गरिरहन्छु नि, मेरो आशिक लागोस् नाति, मेरो आशिक लागोस्।
हुन्छ मिमी।
पर्सि आइज न।
भोलि आली लाउने मान्छे भोलि छ?
छ गाउँ छ अनि
हुन्छ।
छ र भोलि कहाँ आली लाउन एउटाले मात्रै कहाँ भ्याउँछ?
सिंहबहादुरको छ अरे, पर्सि आइज। नचाहिँ तिमीहरू पनि हेरेर लाग्यो, कोही जस्तो लाग्यो।
हो नि, म कुना कोट्याउनु कि झोल गर्नु कि आलु काट्नु?
सिंहबहादुर राम्रो राम्रो लाउँछ होइन,
गाडी
हजुर तल छ बाइक। हुन्छ अब।
बाइक फेरि तिम्रो नाति?
हजुर
ए ल ल ल ल है, मेरो आशिक लागोस्, छिटो नातिनी बुहारी ल्याऊ, सगुन खानिदेऊ, पलातीहरू जन्म।
ल मिमी। हुन्छ मिमी।
अब उमेर पुग्दै गयो है नाति,
हजुर मिमी भयो अब त।
उमेर पुग्दै गयो, अब
अनि बिहान
भोलि पर्सि आउनु पर्छ।
आधा
पर्सि आउनु है।
हुन्छ मिमी, हस्
ल लुलु बाई बाई।
हस् मिमी, हस्, बाई बाई।
ल।
त्यस्तै उस्तै हो। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। झ्याउकी कराइसक्यो, साँझ परिसक्यो है। अनि के अब के भन्ने, अब त्यस्तै हो गाउँतिर एकले अर्कालाई सहयोग भन्ने कुराहरू। मान्छेको जिन्दगी लाइफ छोटो छ होइन, एकदम यो जिन्दगीभरिमा एकदमै kind, humble, be kind, be humble, be positive भएर एकले अर्कालाई सहयोग गर्यो भने लाइफ यत्तिकै हाँसी खुसी बित्छ है। हो नि, हुन त त्यस्तै हो क्या लाइफमा। अब जिन्दगानीमा गर्नु के छ र होइन, एक अर्कासँग राम्रो यो पाप सोच्यो होइन, के गर्यो के गर्यो, अर्काले अर्कालाई यस्तो अगाडि बढ्यो भने खुट्टा तान्ने काम गर्यो, केही छैन लाइफ। तपाईँले राम्रो गर्नुभयो भने आफू भलो जगतको भलो भन्छ नि, त्यस्तै खालको हो क्या जिन्दगी सबै। तपाईँले राम्रो गर्नुभयो भने यसको रिटर्न ब्याकमा तपाईँलाई राम्रै हुन्छ क्या। त्यही भएर सबैजना stay positive, stay humble, be kind है त गाइस। यति भन्दै अब आजको भ्लगहरू पनि अब यतै इन्ड गर्नुपर्छ कि है, त्यही हो।